संविधान सार्वजनिक भएको 10 वर्ष पछाडि यसलाई पुनरावलोकन गर्ने ठाउँमा हामी पुगेका छौँ। यसलाई विभिन्नले विभिन्न खालको ढङ्गबाट अभिव्यक्त गरेका छन्। कसैले पुनर्लेखन भनिदिएको छ, कसैले नयाँ संविधानको लागि भनेको छ। हामी यो विषयमा क्लियर हुनुपर्दछ। न यो पुनर्लेखन हो, न चाहिँ यो नयाँ संविधानको खोजी हो। हामी यही संविधानभित्रबाट हामीहरूले यो 10 वर्षको हाम्रो अभ्यासमा कहाँ कहाँनिर अप्ठ्यारो महसुस गरेको छ आदिवासी जनजातिहरूले, कहाँ कहाँ अप्ठ्यारो महसुस गरेको छ महिला, दलित र मधेसीहरूले, अल्पसङ्ख्यक, सीमान्तकृत मुस्लिम र थारूहरूले, हो त्यो त्यो ठाउँहरू खोजिकन हामी त्यस्तो ठाउँहरूको हामीहरू पुनरावलोकन गरिरहेका छौँ। त्यसमा हामी परिमार्जन गर्न खोजिरहेका छौँ, त्यसमा हामी संशोधन गर्न खोजिरहेका छौँ। आज नयाँ जोगी आएर धेरै खरानी धसेको जस्तो खालको अनुभूति दिइराख्ने पार्टी र साथीहरूले जसरी हाम्रो संविधानमा आफ्ना मनपरी ढङ्गबाट सोचिएका अभिव्यक्तिहरू बाहिर सार्वजनिक गरिराख्नु भएको छ, जिम्मेवार तहमा रहनुभएको या चाहिँ जिम्मेवारीमा नरहनु भएको तर कसैद्वारा सञ्चालित साथीहरूबाट जसरी अभिव्यक्ति सार्वजनिक भइरहेको छ, यसका प्रति पनि हामीहरू सचेत हुन जरुरी छ।